नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
नमस्कार, साहित्यिक कोपिला युट्युब च्यानल मार्फत लघुकथाको वाचन सुन्न प्रतीक्षारत सम्पूर्ण लघुकथा पारखी मनहरूमा न्यानो रात्रिकालीन अभिवादन। हरेक हप्ताको मङ्गलबार र शुक्रबार राति 8:30 बजे हाम्रो लघुकथा पाठशालासँगको सहकार्यमा एउटा उत्कृष्ट लघुकथा वाचन गर्ने गर्दछौँ। आजको बसाइमा वरिष्ठ लघुकथाकार डा. पुष्करराज भट्टज्यूद्वारा रचित लघुकथा बेवारिसको वाचन लिएर आएको छु। कृपया सुनेर प्रतिक्रिया दिनुहोला, साथै मन परेमा लाइक, सेयर तथा साहित्यिक कोपिला युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै कार्यक्रम मनछुने लघुकथा वाचन अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रमको पहिलो खण्ड स्तम्भमा स्रष्टासँगको भलाकुसारी राख्ने गर्दछौँ। यसमा हामीले स्रष्टासँग अनुकूलता बमोजिम अडियो वा लिखित माध्यमद्वारा प्रश्न राख्ने गर्दछौँ। आज वाचन हुन लागेको लघुकथाका रचयितासँगको भलाकुसारी अबको प्रस्तुतिमा।
नमस्कार। आजको बसाइमा सुदूरपश्चिम प्रदेश बैतडी जिल्लामा घर भई हाल कैलालीमा बस्दै आउनुभएका लघुकथा क्षेत्रका विशिष्ट हस्ताक्षर एवं आज वाचन हुने लघुकथा बेवारिसका रचयिता डा. पुष्करराज भट्टसँग हामीले भलाकुसारी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँले विगत 2 दशकदेखि नै लघुकथा लेख्दै आउनुभएको रहेछ। यहाँका लघुकथाहरू पाठकहरूले धेरै नै रुचाउने गर्दछन्। आजको यस भलाकुसारीमा सर्वप्रथम यहाँको साहित्यिक यात्राबारे हाम्रा श्रोताहरूलाई के बताइदिनुहोस् न।
मैले मेरो साहित्यिक यात्राको प्रारम्भ सम्वत 2048 सालबाट प्रारम्भ भएको हो। 48 सालमा विद्यालय स्तरमा पढ्दादेखि म कविता प्रतियोगितामा भाग लिने क्रमसँगै साहित्य क्षेत्रमा लागेको हो। पहिला लेखनतर्फ प्रवृत्ति थिएँ र पछि कथा, निबन्ध, त्यसै गरी अनुसन्धानको क्षेत्रमा, समालोचनाको क्षेत्रमा, अहिले अनुवादको क्षेत्रमा भइरहेको छु र विगत 2 दशकभन्दा बढी समयदेखि म निरन्तर चाहिँ नेपाली साहित्यको क्षेत्रमा क्रिया छु।
ए हजुर डाक्टर साहब। ए अनि तपाईँको लघुकथा लेखन यात्राबारे हाम्रा श्रोताहरूलाई पनि केही बताइदिनुहोस् न। लघुकथा कहिलेदेखि लेख्न थाल्नुभयो? हजुरलाई स्मरणमा भएअनुसार पहिलो लघुकथा कुन लेख्नु भएको थियो?
लघुकथा लेख्न 2057 सालबाट सुरु गरेको हो। 57 सालमा मेरो पहिलो लघुकथा कमैया मुक्ति भन्ने सुदूरपश्चिमाञ्चल साहित्य समाजको सुरभि भन्ने पत्रिकामा छापेको थियो। त्यति बेला विजयादशमी दीपावलीको अवसरमा मुखपत्र प्रकाशित हुन्थ्यो। त्यही मुखपत्रमा चाहिँ मेरो लघुकथा छापिएको थियो।
ए डाक्टर साहब, अनि हजुरले लेख्नुभएका लघुकथा सङ्ग्रहहरू चाहिँ के कति छन्? कृपया सो बारेमा जानकारी गराइदिनुहोस् न।
लघुकथा सङ्ग्रहमा मेरो अहिलेसम्म 3वटा एकल र एउटा चाहिँ संयुक्त कृति आएको छ। कर्मयोद्धा लघुकथा सङ्ग्रह 2059, त्यस्तै गरी मुक्तिदूत लघुकथा सङ्ग्रह 2062, एक थोपा सागरको लघुकथा सङ्ग्रह 2064 मेरा एकल कृति हुन् भने त्यस्तै गरी नेपाल आजका लघुकथा भनेर लघुकथा समाजले 2065मा एउटा संयुक्त सङ्ग्रह निकालेको थियो। त्योमा पनि मेरा चाहिँ लघुकथाहरू सङ्ग्रहित छन्। अब त्यसबाहेक अहिले अब 3वटा जति लघुकथा सङ्ग्रहहरू प्रकाशनको नजिक छन्।
ए अनि तपाईँले लघुकथामा नेपालमै पहिलो पटक विद्यावारिधि गर्नुभएको रहेछ, हजुरलाई बधाई छ। अनि हजुरले बेला बखतमा विदेशी लघुकथाहरूलाई पनि नेपालीमा अनुवाद गर्ने गर्दै आउनुभएको रहेछ। हामीलाई बेला बखत धेरैपल्ट एउटा प्रश्न प्राप्त भइरहेको छ, नयाँ नयाँ सर्जकहरूले लघुकथा कसरी लेख्ने, सो बारेमा पनि जानकारी गराइदिनु होला भनेर हामीलाई चाहिँ बेला बखत प्रश्न प्राप्त भइरहेको थियो। हामीले हजुरलाई यो प्रश्न चाहिँ राख्ने जमर्को गरेका छौँ, कृपया त्यो बारेमा पनि केही बताइदिनुहोस् न, कसरी लघुकथा लेख्ने?
लघुकथा लेख्न चाहने मान्छेहरूले सर्वप्रथम लघुकथा के हो कुरा चाहिँ बुझ्नुपर्छ। लघुकथामा मूलभूत रूपमा आख्यानको सूक्ष्म रूप भएको हुनाले यसमा चाहिँ यसको संरचना पनि सूक्ष्म नै हुन्छ। संरचनात्मक सूक्ष्मता यसको एउटा विशेषता हो। यसमा विशेष त कथावस्तु सूक्ष्म हुन्छ, सूक्ष्म कथावस्तुको प्रयोग गरिएको हुन्छ र त्यसका साथसाथै यसको परिवेशमा पनि न्यून हुन्छ, न्यून परिवेशको चाहिँ चित्रण गरिएको हुन्छ। यसको पात्रहरू सीमित हुन्छन् र त्यसको साथसाथै यसमा चाहिँ पाइने सबभन्दा ठुलो विशेषता भनेको सूत्रात्मक अभिव्यक्ति हो र सूत्रात्मक अभिव्यक्तिका माध्यमबाट लघुकथा लेखिन्छ। लघुकथाको अन्त्य आकस्मिक र प्रारक हुन्छ। लघुकथाको अन्त्यले, अन्तिम अनुच्छेदले यसको चाहिँ मूल रूपमा लघुकथाले भएको खोजेको के हो भन्ने कुरा चाहिँ दर्शाउँछ र यसमा चाहिँ यसले चाहिँ यो एउटा बीज वाक्यको रूपमा रहन्छ। सम्पूर्ण लघुकथाको सार भनेको अन्तिम अनुच्छेदमा हामी चाहिँ पाउन सक्छौँ। यस अर्थमा लघुकथाले कमभन्दा कम समयमा बढीभन्दा बढी प्रभावकारी विचारहरू सम्प्रेषण गर्न सक्नुपर्छ। प्रहारक क्षमता, व्यङ्ग्यात्मक क्षमता र विशेष गरी विद्रोहात्मक चेतनाका कारणले गर्दा समसामयिक समाजको चित्रण गर्नमा चाहिँ कथा रचनाहरू सक्षम हुनुपर्छ। यदि चाहिँ समकालीनता यसमा आए, चाहिँ व्यङ्ग्यात्मकता आएन, यसले चाहिँ जीवन जगतलाई चाहिँ प्रभावकारी ढङ्गले व्यक्त गर्न सकेन भने लघुकथाको महत्त्व रहँदैन।
धन्यवाद डाक्टर साहब। पक्कै पनि लघुकथाप्रति आकर्षित हुनुभएका नवसर्जकहरूलाई यो कुराले उहाँलाई केही न केही भए पनि जानकारी प्राप्त हुनेछ। अब भने नेपालमा अहिलेको लघुकथा लेखनको अवस्था हेर्दाखेरि डाक्टर साहबले कस्तो पाउनु भएको छ, अनि के भइदियो भने लघुकथाको विकास र उत्थानमा अझै राम्रो हुन्थ्यो, डाक्टर साहबको विचारमा के छ?
लघुकथाको विकासमा अहिले राम्रै अवस्था छ। विशेष त नेपाली साहित्यमा लघुकथा लेखन पातलै रहेको अवस्था अहिले विशेष त सामाजिक सञ्जालका माध्यमबाट पनि धेरै नयाँ सर्जकहरू आउनुभएको छ र विभिन्न पत्र पत्रिकाहरूमा हेर्दा पनि अब अहिले हामीले कथा रचनाहरू पाउँछौँ। विभिन्न पत्रिकाहरूले लघुकथालाई प्रमुखता दिएर विषयाङ्कहरू पनि निकालिरहेका छन् र यो नेपाली लघुकथाको लागि सुखद कुरा हो। नेपाली लघुकथामा लाग्ने मान्छेहरूले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि सर्जक एकै दिनमा चाहिँ निर्माण हुँदैन। एउटा प्रभावकारी रचना निर्माण गर्नका लागि केही मानसिक तयारी चाहिँ गर्नै पर्छ र मानसिक श्रम चाहिँ गर्नै पर्छ। अब कुनै भावनालाई, विचारलाई तत्काल चाहिँ लेखेर पोस्ट गरिहालौँ वा यसलाई प्रस्तुत गरिहालौँ भन्ने भन्दा पनि रचनालाई बढीभन्दा बढी चाहिँ परिमार्जन गर्ने, त्यसमा चाहिँ कसरी प्रभावकारी विचारहरू, सन्देशहरू प्रकट गर्न सकिन्छ त्यो बारेमा चाहिँ ध्यान दिनुपर्छ। हतारको लेखन चाहिँ लघुकथा लेखनलाई चाहिँ बनाउनु हुँदैन। यो एउटा चाहिँ गम्भीर प्रकृतिको लेखनको रूपमा यसलाई विकसित गर्नुपर्छ। त्यसै गरी लघुकथा लेखनमा अहिले चाहिँ के छ भने तत्काल प्रसिद्धि पाइहालौँ र शिखरमा पुगिहालौँ भन्ने दृष्टिकोण वा सोच पनि नयाँ सर्जकहरूमा पलाएको चाहिँ देखिन्छ। एकै दिनमा कोही पनि प्रसिद्ध हुँदैन। एउटा महान लेखकको निर्माणको यात्रा पनि कठिन बाटाहरूबाट चाहिँ निर्माण भएको हुन्छ र उसले वर्षौँ वर्षको साधनाबाट एउटा राम्रो सिर्जना, एउटा राम्रो कृति दिएको हुन्छ र हरेक लेखकका सबै रचनाहरू उत्कृष्ट पनि हुँदैनन्। त्यो महान लेखक नै भए पनि, जतिसुकै ठुलो लेखक भए पनि उसको सबै रचना चाहिँ महान हुँदैन। उसको चाहिँ केही उल्लेख्य रचनाहरू, केही निश्चित रचनाहरूले उसलाई चाहिँ महान बनाएको हुन्छ र उसको चाहिँ रचना चाहिँ युगीन सत्यसँग नजिक रहेका हुन्छन्। त्यसो भएको हुनाले बढीभन्दा बढी चाहिँ साधनामा लाग्नु पर्यो, कसरी प्रभावकारी रचना सिर्जना गर्ने भन्नेमा चाहिँ लाग्नु पर्यो। बढीभन्दा बढी रचना सिर्जना गरेर त्योमा चाहिँ प्रखरता आउँछ भन्ने कुरा होइन, बढीभन्दा बढी राम्रा रचनाहरू सिर्जना भन्ने मलाई लाग्छ।
पक्कै पनि धन्यवाद सर। यो नेपाली लघुकथाले को विकास र उत्थानमा यहाँहरू सम्पूर्ण स्रष्टाहरूले चाहिँ महत्त्वपूर्ण योगदान दिनुहुनेछ र रचनात्मक भूमिका खेल्नुहुनेछ भन्ने आशा लिएका छौँ।
अब भने आजको मनछुने लघुकथा वाचन कार्यक्रममा यहाँद्वारा रचित लघुकथा बेवारिसको वाचन हुन गइरहेको छ। बेवारिसको लेखन के कसरी र कुन कारणले यहाँले लेख्नुभयो उत्कृष्ट लघुकथा, केही बताइदिनुहोस् न।
बेवारिसी लघुकथाको रचना गर्भलाई हेर्नु भने यो एउटा सामाजिक सञ्जालमा ट्विटरमा मैले एउटा भिडियो देखेको थिएँ। त्यो भिडियोमा एकजना भारी बोक्ने श्रमिकले चाहिँ आफ्नो वेदना चाहिँ प्रस्तुत गरिरहेको थियो र त्यसमा चाहिँ उनले चाहिँ आफ्नो विशेष त गरिबीको कारणले घर भाडा तिर्न नसकेको र घर भाडा तिर्न नसकेको कारण काठमाडौँको घर मालिकले उनलाई चाहिँ डेराबाट चाहिँ हटाएर रोडमा पुर्याइदिएको स्थितिलाई चाहिँ उनले चाहिँ व्यक्त गरेका थिए र त्यस क्रममा उनले आफ्नो आर्थिक अवस्था पनि कमजोर रहेको कुरा चाहिँ व्यक्त गरेका थिए। अनि त्यो ट्विटरमा राखिएको त्यो भिडियोलाई देखेपछि मैले अब यो लकडाउनको बारेमा, लकडाउनको अवस्थामा एउटा श्रमिकको अवस्था कस्तो हुन्छ र उसले भोग्नु परेका समस्याहरू के कस्ता छन् र त्यसप्रति आम पब्लिकको, आम मान्छेहरूको, सहरिया पैसावाल मान्छेहरू, घरबार भएका, राम्रो कमाइ भएका मान्छेहरूले कसरी हेर्छन् र उसलाई चाहिँ उपरतिको धारणा के बनाउँछन्, माध्यमले चाहिँ एउटा सामान्य मान्छेको संवेदनालाई प्रयोग गरेर आफू अनुकूलको सामग्री त निर्माण गर्छ, तर त्यो मान्छेको जीवनप्रति ऊ कति संवेदनशील छ भन्ने प्रश्नमा केन्द्रित भएर नै मैले त्यो लघुकथा निर्माण गरेको।
सामान्य तर यस्तो चोटिलो लघुकथा लेख्नु भएको रहेछ, धन्यवाद छ। अनि अब अन्तिममा हाम्रो लघुकथा पाठशाला र साहित्यिक कोपिलाको यो मनछुने लघुकथा वाचन कार्यक्रमका सम्बन्धमा केही राय सुझाव दिनुपर्दा डाक्टर साहब के भन्नुहुन्छ?
यो कार्यक्रम राम्रो छ, विशेष त यसलाई चाहिँ अझ व्यापक बनाउनुपर्छ, बढीभन्दा बढी राम्रा रचनाहरूलाई चाहिँ ठाउँ दिनुपर्छ र यसका साथै विद्युतीय सञ्चार माध्यमबाट विभिन्न किसिमका सर्जक र सिर्जना केन्द्रित कार्यक्रमहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ र नेपाली लघुकथालाई विकसित गर्नका लागि विशेष त प्रविधिलाई पनि जोडेर जुन किसिमको कार्यक्रम भएको छ यसले चाहिँ नेपाली लघुकथा लेखकहरूमा उत्साह नै उत्पन्न गराएको छ र यो उत्साहलाई चाहिँ मर्न नदिएर भोलिका दिनमा अझ विशाल कार्यक्रमहरू आउन सकेमा राम्रो हुनेछ भन्ने मैले ठानेको छु।
धेरै धेरै धन्यवाद डाक्टर साहब सुझाव र सल्लाहको लागि। अनि डाक्टर साहब अन्तमा हजुरले केही भन्नुपर्ने कुरा त्यस्तो केही लागेको मनमा कुरा छ भने कृपया राखिदिनु होला।
अहिले त्यस्तो केही छैन। विशेष त अब नेपाली लघुकथा सिर्जनामा लागेका लेखकहरूले नेपाली लघुकथाको आधारभूत मान्यतालाई ख्याल गरेर लेखिदिनु हुनेछ भन्ने मलाई लाग्छ। अब म त सिद्धान्त पनि मान्दैन, केही पनि मान्दैन, जथाभावी लेख्छु भनेर लाग्नेहरूले खालि समय कटनी मात्र गर्ने हो, समय कटनी गरेर केही पनि हुँदैन। आधारभूत मान्यताहरू, यसको सिद्धान्तहरू, यसको लेखनको वर्षौँको पचासौँ वर्षको लेखनको एउटा परम्परासँग जोडिएर आएका हुन्छन् र ती परम्परासँग जोडेर आएका लेखन पद्धतिहरूलाई ख्यालमा आएर सिद्धान्तहरू बनेको हुन्छ। त्यसो भएको हुनाले लेखनको पद्धति, ढाँचा, त्यसको चाहिँ लेखनका सिपका कुराहरू, त्यसको कलाको कुराहरू अनि त्यसलाई चाहिँ प्रस्तुति गर्दाखेरि चाहिने आधारभूत कुराहरूमा ध्यान दिएर यदि लेख्ने हो भने अब रचनाले पूर्णता पाउँछ र त्यसको साथसाथै त्यसमा प्रभावकारी विचारहरू, सन्देशहरू पनि प्रकट गर्न सक्यो भने लघुकथा रचना वास्तवमै एउटा उत्कृष्ट सिर्जना हुन्छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीसँग यस भिडियो माध्यमद्वारा आफ्ना कुराहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद, एकदमै आभारी छौँ। हस्, धन्यवाद। स्रष्टासँगको भलाकुसारी कार्यक्रम यही समाप्त हुन्छ।
अब भने यहाँहरू सम्पूर्ण लघुकथा पारखी मनहरूद्वारा व्यग्र प्रतीक्षारत उत्कृष्ट लघुकथा बेवारिसको वाचन पस्किन्छौँ, कृपया स्वीकार गरिदिनुहोला।
घर मालिकले निकालेपछि उसको बास एउटा चौतारामा भयो। ऊ आफ्नो सामान लिएर चौतारामा बस्यो। मानिसहरू आउँथे जान्थे, वास्ता गर्दैनथे। एक दिन उसको वरिपरि क्यामेरा लिएका मानिस आए। उनीहरूले उसलाई आफ्नो समस्या भन्न भने। हजुर, आफ्नो त के कुरा गर्ने, जिन्दगी नै दुःखमा बित्यो। केही गरेर खाउँला भनेको कोरोनाले काम ठप भयो। घर भाडा तिर्न सकेन भनेर घर मालिकले मलाई डेराबाट निकालिदियो। अब कहाँ जाने हजुर? ऊ जोर जोरले रोइरहेको थियो। एउटा मानिस माइक लिएर उसँग सोधिरहेको थियो र अर्को क्यामेरा सोझ्याइरहेको थियो। देशमा सरकार छ भन्छन्, सामाजिक सङ्घ संस्था छन् रे, दुखी गरिबलाई हेर्ने संस्था पनि थुप्रै छन् रे। मलाई भेटाइदिनु पर्यो हजुर, यो बेसहारा जीवन कसरी बाँच्नु, ऊ भन्दै गइरहेको थियो। एकैछिनमा त्यहाँ ठूलो भिड लाग्यो। हजुरहरू यतिका मानिस हुनुहुन्छ, घर भएका पनि हुनुहोला, केही दिन मलाई आश्रय दिनुहुन्छ त? पछि म कमाएर तिरुला, एकाएक त्यो मजदुरले भिडमा भएका मानिसलाई भन्यो। त्यहाँ भएका मानिस हराउँदै गए। अन्तिममा अन्तर्वार्ताकार मात्र बाँकी रहे। अनि हजुर, अब मेरो समस्या समाधान हुन्छ त? उसले ती अन्तर्वार्ताकारलाई सोध्यो। हामी सम्बन्धित निकायमा कुरा राख्नेछौँ भन्दै अन्तर्वार्ताकार र क्यामेराम्यान पनि त्यहाँबाट हिँडे। ऊ पुनः बेवारिस बन्यो। हस्, धन्यवाद, नमस्कार।